नेपालको एकदमै चलायमान आर्थिक क्षेत्र मतलब ब्याङ्किङ सेक्टरमा प्राइम कमर्सियल ब्याङ्कले आफ्नो ठाउँ कसरी बनायो होला? आज हामी यही ब्याङ्कको यात्रालाई नजिकबाट निहाल्नेछौँ, यसका सफलता, चुनौतीहरू र अबको बाटो कस्तो होला भनेर। र यो कथाले हामीलाई नेपालको समग्र वित्तीय प्रणालीको एउटा ऐना पनि देखाउनेछ।
ल, आज हामी के के कुरा गर्छौं त? सुरुमा नेपालको ब्याङ्किङ क्षेत्रको अवस्था कस्तो छ त्यो बुझ्छौं। त्यसपछि प्राइम ब्याङ्क कसरी सुरु भयो, आज कहाँ छ र के कस्ता समस्याहरू झेल्यो भनेर हेर्छौं। अनि अन्त्यमा यो ब्याङ्कको भविष्य कता जाँदैछ भन्ने कुरामा पनि छलफल गर्नेछौं।
कुनै पनि ब्याङ्कलाई बुझ्न पहिले त्यो कुन परिवेशमा काम गरिरहेको छ भन्ने जान्न जरुरी छ, होइन र? त्यसैले प्राइम ब्याङ्कको कुरा गर्नुभन्दा पहिले आउनुहोस्, नेपालको समग्र ब्याङ्किङ क्षेत्रको माहौल कस्तो छ एक नजर लगाऔं।
यो क्षेत्रको सबैभन्दा ठूलो खेलाडी, भनौँ न रेफ्री हो नेपाल राष्ट्र ब्याङ्क। सबै ब्याङ्कहरूले के गर्न पाउँछन्, के गर्न पाउँदैनन्, नियम कानून कस्तो हुन्छ, सबै यहीँबाट तय हुन्छ। राष्ट्र ब्याङ्कको एउटा सानो नीतिले पनि प्राइम ब्याङ्क जस्ता संस्थाहरूको दिशा नै बदल्न सक्छ।
सोच्नुहोस् त, एउटा यस्तो बजार जहाँ 20 भन्दा बढी प्रतिस्पर्धीहरू छन्। नेपालको ब्याङ्किङ क्षेत्र ठ्याक्कै त्यस्तै हो। हरेक ब्याङ्कले ग्राहक तान्न नयाँ नयाँ प्रविधि र आकर्षक योजनाहरू ल्याउनै पर्छ। यहाँ टिक्नको लागि निकै कडा प्रतिस्पर्धा छ। ल, अब हाम्रो आजको मुख्य विषय प्राइम कमर्सियल ब्याङ्कमा फर्कौं। पीसीबीएलको नामले पनि चिनिने यो ब्याङ्कले यस्तो प्रतिस्पर्धात्मक बजारमा आफ्नो पहिचान कसरी बनायो त? आउनुहोस्, यसको कथा सुरु गरौँ। यो सन् 2007तिरको कुरा हो, जतिबेला नेपालमा निजी क्षेत्रको लगानी बढ्दै थियो। हो, त्यही बेला साना र मझौला व्यवसायलाई ऋण दिएर अघि बढाउने लक्ष्यका साथ प्राइम ब्याङ्कको स्थापना भयो। यसले देशको आर्थिक विकासमा एउटा नयाँ इट्टा थपेको थियो। स्थापना भएको एक दशक नबित्दै प्राइम ब्याङ्कले आफूलाई बजारमा स्थापित गरिसकेको थियो। अनि जब यो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भयो, तब यो आम मानिसको लगानीको एउटा हिस्सा पनि बन्यो। यो यात्रा साँच्चै नै निकै रोचक छ। इतिहास त भयो, तर आजको दिनमा प्राइम ब्याङ्क कहाँ उभिएको छ त? यसले कसरी काम गर्छ, कसरी नाफा कमाउँछ? ल, अब यसको वर्तमान अवस्थालाई अलि गहिरिएर हेरौँ।
प्राइम ब्याङ्कको काम गर्ने तरिका एकदमै सरल छ। सर्वसाधारणबाट बचतको रूपमा पैसा लिने र त्यही पैसालाई व्यक्ति र कम्पनीहरूलाई ऋणको रूपमा दिने। यो बीचको ब्याजको फरक र अरू सेवा शुल्क नै ब्याङ्कको मुख्य आम्दानी हो।
यो अङ्कले बजारमा प्राइम ब्याङ्कको आकार कत्रो छ भनेर देखाउँछ। यो रकमले ब्याङ्कको वित्तीय अवस्था र लगानीकर्ताहरूको विश्वास कतिको छ भन्ने कुराको पनि संकेत गर्छ।
अब यो प्रति सेयर आम्दानी अर्थात् EPS, यसले के देखाउँछ भने लगानीकर्ताले आफ्नो हरेक सेयरमा कति कमाइरहेका छन्। यो ब्याङ्कको नाफा कस्तो छ भनेर हेर्ने एउटा महत्त्वपूर्ण सूचक हो।
अनि यो मूल्य आम्दानी अनुपात अर्थात् P/E रेसियोले चाहिँ बजारले ब्याङ्कको भविष्यबारे के सोच्छ भन्ने कुराको झलक दिन्छ। सामान्यतया P/E ratio धेरै हुनुको मतलब लगानीकर्ताहरू भविष्यमा ब्याङ्कले अझै राम्रो कमाउनेछ भनेर आशावादी छन् भन्ने बुझिन्छ।
ब्याङ्कको सेयर मूल्यमा दिनदिनै आउने उतार चढाउले लगानीकर्ताको मनोबल र देशको समग्र आर्थिक अवस्थालाई नै झल्काइरहेको हुन्छ। यसले हामीलाई बजारको मुड कस्तो छ भनेर बुझ्न मद्दत गर्छ।
आजको जमानामा डिजिटल नभई त सुखै छैन, होइन र? प्राइम ब्याङ्कले पनि मोबाइल ब्याङ्किङ, QR payment जस्ता डिजिटल सेवाहरूमा जोड दिएको छ। यो राष्ट्र ब्याङ्कको डिजिटल नेपाल बनाउने सपनासँग पनि मेल खान्छ। तर हरेक कथाको दुईवटा पाटा हुन्छन्। अब हामी प्राइम ब्याङ्कले समाजमा पारेको असर, यसले सामना गरिरहेका जोखिमहरू र कहिलेकाहीँ तानिने विवादहरूको बारेमा कुरा गरौँ।
एकातिर ब्याङ्कले वित्तीय पहुँच बढाएर मानिसहरूलाई आर्थिक रूपमा बलियो बनाउन मद्दत गरेको छ, जुन एकदमै राम्रो कुरा हो। तर अर्कोतिर देशको राजनीतिक अस्थिरता र रेमिटेन्समा आउने उतार-चढाव जस्ता बाहिरी जोखिमहरूले यसको काममा सधैँ चुनौती थपिरहेका हुन्छन्।
नियम कानूनको पालना गर्नु कुनै पनि वित्तीय संस्थाका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्राइम ब्याङ्क पनि समय समयमा नियामक निकायको छानबिनमा परेको छ। यसले के देखाउँछ भने सुशासन र पारदर्शितामा अझै काम गर्नुपर्ने ठाउँ छ। यी सबै सफलता र चुनौतीहरूलाई हेरिसकेपछि अब प्रश्न उठ्छ, प्राइम ब्याङ्कको भविष्य कस्तो होला? ल, अब यसको आगामी रणनीति र सम्भावनाहरूको बारेमा कुरा गरौँ।
भविष्यमा प्राइम ब्याङ्कले डिजिटल प्रविधिमा अझै धेरै लगानी गर्ने, दिगो ब्याङ्किङमा जोड दिने र सायद अरू संस्थाहरूसँग मिलेर आफ्नो बजार हिस्सा बढाउने योजना बनाएको देखिन्छ। यी रणनीतिहरूले ब्याङ्कलाई देशको आर्थिक विकासमा एक महत्त्वपूर्ण खेलाडी बनाइराख्न मद्दत गर्नेछन्।
र अन्त्यमा एउटा गम्भीर प्रश्न, के प्राइम ब्याङ्क जस्ता संस्थाहरूले नाफा कमाउने दौड र समाजप्रतिको जिम्मेवारी बीच सन्तुलन मिलाउन सक्लान्? हो, यही प्रश्नको उत्तरले नै नेपालको आर्थिक भविष्यको बाटो तय गर्नेछ।